दुईटा जिल्ला मनाङ र सिन्धुपाल्चोकलाई चाहिँ त्यो विशेष उसको रूपबाट लिने भन्ने खालको निर्णय पनि भइसक्यो भन्ने कुराहरू समाचारमा आइसके पछाडि, गरि नै सके पछाडि त फेरि त्यही कुरालाई किन भन्नु पर्यो र भन्ने हिसाबले चाहिँ यसलाई फेरि छलफल गरेर गरौँला भन्ने हिसाबले गरिएको थियो। महत्त्वपूर्ण सुझावहरू मान्य सदस्यहरूबाट आइसके पछाडि यसलाई चाहिँ हामी पर्सितिर, भोलि सायद सार्वजनिक बिदा छ, पर्सि हामी मन्त्रीज्यूले समय दिएसम्म पर्सि मन्त्रीज्यूलाई नै बोलाएर ध्यान आकर्षण गराउने कामहरू हामी गरौँ। वाट्सएपबाट हुन्छ, भाइबरबाट हुन्छ, अब के केबाट हुन्छ, मेसेन्जर जे जेबाट हुन्छ सुझाव दिनुहोला भन्ने कुराहरू भयो। यहाँबाट चाहिँ अब फोन गरेर ताकेता जुन मान्य सदस्यले आफै आफैले पनि भनिसक्नु भएको छ त्यो भएको हो र कतिपय मान्य सदस्यहरूको सुझाव पनि आएको छ। र मैले मात्रै यहाँ आग्रह गर्न खोजेको कुरा के हो भने यो समितिको सम्पत्ति हुन्छ कि हुन्न, फेरि उपसमितिकै छलफल हो कि भनेर जुन कुरा त्यो कुरो होइन। यो के हो भने यसलाई अझ हामी सबैजना चाहिँ उसमा नभएको कारणले सबैको सुझाव राखेर यसलाई अझ समृद्ध बनाएर हाउसमा पेश गर्नको लागि सहज होस्, अझ राम्रो होस्, अझ परिपक्व होस् भन्नका लागि गरिएको हो मान्य सदस्यहरू। त्यस कारणले मैले आज आग्रह गरेको कुरा के हो भने उपसमितिले ल्याएको चाहिँ जुन कुराहरू छ, प्रतिवेदन छ, यो हामीले प्रतिवेदन पेश मात्रै भएको थियो त्यो बेलामा। यो प्रतिवेदन चाहिँ हामीले यहाँबाट चाहिँ आज अब अरू भाषा यदि चित्त नबुझ्ने हो भने यसो गर्न सकिन्छ कि भन्ने मलाई लाग्यो। उपसमितिले प्रस्तुत गरेको प्रतिवेदनमा जुन सुझावहरू आयो त्यो सुझावहरू सहित चाहिँ यसलाई समृद्ध बनाएर सचिवालयले उसमा हाउसमा पेश गर्नको लागि प्रतिवेदन बनाउने निर्णय भयो।
अब अन्य साथीहरूको पनि थप सुझाव होला, उहाँहरूलाई अध्ययनको समय चाहियो भने त्यो हेर्ने भयो।
हाउसमा पेश गर्ने त्यो कुरा चाहिँ हामी बसेर फेरि छलफल गरेर
र त्यहाँको पावर हाउस थियो, 22 किलोवाटको पावर हाउस।
यो उपसमितिकै भनेर पेश गर्दा चाहिँ अलिक लुज डकुमेन्ट हुन्छ, किनकि विगत
अलग अलगै गर्नुपर्छ, निकाय अलग अलग छन्, अलग अलग प्रतिवेदनलाई दिँदाखेरि यसलाई सँगै राख्ने, तर एउटा समरी मेन मेन पोइन्ट्सहरू जो त्यसलाई हामीले भन्नुपर्ने हुन्छ र समग्र अरू चाहिँ संलग्न छ भनेर नै दिने होला। समरी त आखिर यो सचिवालयले जसले प्रस्तुत गर्छ अब समितिका तर्फबाट उहाँहरूले बनाउने कुरालाई तयार गरेर दिनु हो भने त्यहाँ यो छुट्यो भन्न सजिलो हुन्थ्यो अझ। त्यस कारणले सचिवालयले तयार गरोस् बरु, त्यहाँ पेस गर्ने तयारी के हो संक्षिप्त जसलाई पढेर पेस गर्नुहुन्छ, केही केही मेन मेन बुँदाहरू यो यस प्रतिवेदनमा रहेका मेन मेन बुँदाहरू उल्लेख गरेर समरी तयार गर्नुहोस् र त्यसलाई आफ्नो प्रतिवेदनको भाषामा कि त्यहाँ यो पनि सामेल हुनुपर्छ होला भनेर हामी त्यति बेला भनौँला। सचिवालयले दिने जुन तयारी हो त्यसमा हामीले सल्लाह दिउँला। अरू यो भित्र त करिब करिब सबैले दिएकै छ, हामीले दिएको यसलाई यहीँ इन्क्लुड गर्ने हो कि अथवा यसलाई सँगै अट्याच गर्ने हो कि यो यहाँहरूले सोच्नु होला।
उपसमितिले पठाएको जुन प्रतिवेदन छ आजको समितिले ओन।
अहिले यो मानिलिउँ यहाँ केही छैन होला, मैले शङ्का व्यक्त गरेँ।
कोरोनाका कारणले भए कतिपय चाहिँ फेरि संसद
कम्तीमा हामीले पढ्न चाहिँ पाऊँ, एकचोटि अर्को अर्को मिटिङ गरौँ र त्यसलाई फाइनल गरौँ जस्तो लाग्छ। म मेरो स्वभाव अनुसार अब यो उपसमिति हामीले ओन गर्ने हो समितिले, अनि यसभित्र केही छ केही छ भने कन्फिडेन्स भएन भने त बोल्न सक्दिनँ म त। अब मान्यज्यूहरू मभन्दा अलिकति ज्ञानीगुणी भएकोले सक्नुहुन्छ होला। मलाई पढेर बुझेर ल हो भन्ने भएपछि मात्रै बोल्ने आँट आउने भयो।
मान्यज्यू, यति हो, आज चाहिँ समितिले हाम्रो सम्पत्ति
तीनवटा प्रतिवेदन उपसमितिको प्रतिवेदन अनुसार एउटा
त्यति हो।
अनि समितिमा छलफल हुन्छ नि त फेरि।
अब यो समितिमा पेश भएको प्रतिवेदनमा सुझाव अलि पुगेन कि जस्तो लाग्यो। सुझाव चाहिँ मान्यज्यूहरूको आउनुपर्ने जति आएन, यसको कारण हामीले थाहा पाइहाल्यौँ। अब यसमा प्रतिवेदन, अब यो तीनवटा प्रतिवेदन उपसमितिको प्रतिवेदन अनुसार एउटा समितिको प्रतिवेदन तयार गर्ने कहिले हो, त्यो चाहिँ सचिवालयलाई जिम्मा दिने भन्ने यहाँ आयो। खास चाहिँ यो तिनवटै प्रतिवेदनलाई पनि एउटा अर्को उपसमितिले नयाँ प्रतिवेदन तयार गरेको भए समितिको त्यो उपयुक्त हुन्छ।
डुबानमा परेका छन्, कोही कटानमा परेका छन्, पहिरो झरेको छ गर्दा
फाइनल्ली के गरौँ भन्ने लाग्यो भन्दाखेरि
को हाउसमा प्रतिवेदन पेश गर्ने चाहिँ दुईटा मोडल हुन्छ।
समापन भएको जानकारी गराउँदछु। हस्, धन्यवाद।
यति बेला बाढी र पहिरोले चाहिँ देश चाहिँ आक्रान्त भएको छ। मुख्यतः सिन्धुपाल्चोक र मनाङ जिल्ला चाहिँ असाध्यै आक्रान्त भएको छ। वरिपरिका बस्तीहरू चाहिँ कोही डुबानमा परेका छन्, कोही कटानमा परेका छन्, पहिरो झरेको छ। गर्दाखेरि चाहिँ मान्छे बेघरबार भएर बसिरहेका छन्। अहिलेसम्म पनि राहतको त्यस्तो अनुभूति गर्न सकिरहेका छैनन्। जीवन एकदमै कष्टकर बनिरहेको छ। अब सरकारको कस्तो भयो भन्दाखेरि चाहिँ यो बाढी पीडितहरूका लागि, विपद पीडितहरूको लागि चाहिँ कस्तो देखियो भन्दाखेरि चाहिँ भन्ने बेलामा, देखाउने बेलामा खसी, दिने बेलामा फर्सी, त्यो पनि आज होइन भोलि होइन पर्सि भन्ने एउटा उखान छ। त्यस्तै भयो नीति चाहिँ।
यो नै हुन्छ नि त, आखिर 78 आउला, अझ फेरि पर्दैन होला, त्यो अर्को ठाउँ।
सुझाव पनि छन्, त्यसलाई बेग्ला बेग्लै गर्ने कि कम्पाइल गरेर
यो सुझाव हामीले दियौँ। यो पानाहरू।
त्यसैले सभापतिजीले भनेको कुरालाई मलाई पनि राम्रो लाग्यो। उपसमितिले पठाएको जुन प्रतिवेदन छ आजको समितिले ओन गरौँ, हामीले लियौँ होइन। सुझावहरू पनि केही आएको छ, यहाँ हामीलाई पनि मेल आएको थियो, बार बार मेल आइरहेको थियो। तपाईँका सुझाव के छन् भनेर फोन पनि आएको थियो, बबिताजी फोन पनि आएको थियो हिजो अस्ति, केही छन् भने पठाइदिनुहोस् पठाइदिनुहोस् पठाइदिनु भन्नुभएको थियो। हामी पनि अनेक कारणले गर्दा हामी आफ्नै नेग्लिजेन्सी हो जस्तो लाग्छ होइन, हामी हेर्न सकेनौँ, अगाडि जान सकेनौँ। त्यसैले गर्दा आजको यो उपसमितिले दिएको प्रतिवेदन स्वीकार गर्ने, यहाँका सुझाव पनि छन्, त्यसलाई बेग्ला बेग्लै गर्ने कि कम्पाइल गरेर प्रतिनिधि सभामा लैजाने भन्ने
दुईचोटि चाहिँ अब यो सकियो भन्दै बन्द गर्दै खाता बन्द।
समितिको प्रतिवेदन त तयारै भएको छैन, त्यसकारण
दुईटा अप्सन हुन्छ, त्यसमा कसरी जाने के गर्ने भन्ने अलिकति त्यो खालको आयो।
को चाहिँ जिस्टको रूपमा
हेर्ने चाहिँ भइहाल्छ।
हाम्रो पनि सुझाव जस्ता त्यसै भने 28 गर्नु।
होइन, यस्तो आएका।
संसदमा प्रस्तुत हुने। त्यसकारण उपसमितिको माथि छलफल हुने कुरा त हुँदै भएन, त्यो त रिफरेन्सको निम्ति भयो, रिफरेन्सको निम्ति भयो। त्यसकारण समितिको प्रतिवेदन त तयारै भएको छैन, त्यसकारणले यो तिनवटा को चाहिँ जिस्टको रूपमा चाहिँ समितिको प्रतिवेदन ड्राफ्टको रूपमा आउनु पर्यो र त्यो छलफल भइसकेपछि अनि त्यो प्रस्तुत त्यहाँ हुने हो। त्यसकारण त्यो गर्नको निम्ति बैठक त बस्नै पर्यो। अब यो पास र फेलको कुरो भएन, जुन कुरो चाहिँ प्रस्तावै आएको छैन त्यो कुरा पास र फेलको कुरो त हुँदैन। त्यसकारण त्यो प्रस्ताव तयार हुनु।
यो नै हुन्छ नि त, आखिर 78 आउला, अझ फेरि पर्दैन होला, त्यो अर्को ठाउँ छ। यसलाई।
दुईचोटि चाहिँ अब यो सकियो भन्दै बन्द।